गैर आवासीय नागरिकता एनआरएन नागरिकताको बारेमा एउटा तथ्य यहाँहरूमाझ राख्न गइरहेको छु। त्यसो त अहिलेसम्म गैर आवासीय नागरिकता एक प्रकारले भन्यो भने कागजको खोस्टो सरह नै भएको छ। गैर आवासीय नागरिकता लिएर तपाईँ नेपाल जानुहुन्छ, तपाईँ विदेशको सिटिजनसिप लिइसक्नु भएको छ र गैर आवासीय नागरिकता लिएर जानुभयो भने इमिग्रेसनमा त्यसको कुनै अर्थ रहँदैन। तपाईँले बकैदासँग भिजा शुल्क तिरेर भिजा लिएर मात्रै नेपाल छिर्नुपर्ने हुन्छ। त्यसको अलावा यदि तपाईसँग एनआरएन कार्ड छ भने चाहिँ एनआरएन कार्ड हुनेले चाहिँ निशुल्क भिजा पाउने गर्छन्। यो चाहिँ अहिले तत्कालको लागि लागू भइरहेको नियम हो। त्यसो त संसदमा एउटा अध्यादेश आइसकेको छ, जुन अध्यादेशमा चाहिँ गैर आवासीय नागरिकता अर्थात् एनआरएन नागरिकता हुनेहरूले 10 वर्षसम्म बिना शुल्क भिजा पाउने, तर त्यो 10 वर्षको भिजा चाहिँ 2-2 वर्षमा रिन्यू गर्नुपर्ने भनेर नियम ल्याइएको छ। त्यो नियमको पनि गैर आवासीय नेपालीहरूले चर्को स्वरमा विरोध गरेका छन् र एक प्रकारले भन्दाखेरि त्यो विरोध जायज पनि हो। किनभने गैर आवासीय नागरिकता भनेर एउटा देशको नागरिकता दिइसकेपछि त्यो देशको नागरिकता बोक्ने मान्छे आफ्नै देशमा जाँदाखेरि चाहिँ भिजा लिनुपर्ने, शुल्क तिर्नु नतिर्नुसँग त्यसको कुनै सरोकार नै रहेन। तर प्रक्रिया के भयो भन्दा भिजा लिनुपर्ने, 10 वर्षको लागि निशुल्क भए पनि भिजा त लिनु पर्यो भनेपछि यसको कुनै अर्थ रहेन। यदि तिमी गैर आवासीय नेपाली नागरिकता विदेशमा बसेका नेपालीलाई दिन्छौ भने ससम्मान देऊ र आफ्नो देशमा फर्किँदाखेरि भिजा लिनु नपर्ने वातावरण बनाऊ भनेर जुन गैर आवासीय नेपालीहरूले आवाज उठाइरहेका छन्, यो आवाज एकदमै जायज छ र यसको पक्षमा विदेशमा बसेका लाखौं नेपालीहरू एक भएर अगाडि बढिरहेका छन्। यति ढिला सृष्टि भइरहेको छ, गैर आवासीय नेपाली नागरिकता लागू भएको पनि यतिका समय भइसक्यो, तर त्यसको कामकाज के हो त? के मात्र कागजको खोस्टाका लागि गैर आवासीय नेपाली नागरिकता बनाउने हो? अनि यदि तपाईँ गैर आवासीय नेपाली नागरिकता बनाउनका लागि नेपाल जाँदै हुनुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँले के ध्यान दिनु पर्यो भने तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको थियो। मानिलिउँ तपाईँ काठमाडौँमा बसाइँ सरेर आउनुभयो, तर तपाईँको जन्मस्थान अथवा जहाँबाट तपाईँको नागरिकता जारी भएको थियो त्यो जिल्ला चाहिँ अरू नै कुनै थियो, बागलुङ थियो, पर्वत थियो, चितवन थियो। यदि त्यो अवस्था छ भनेदेखि चाहिँ तपाईँको त्यो बसाइँ सराईको कागजले गर्दा म काठमाडौँबाटै नागरिकता बनाउँछु भनेर सोच्नु भएको छ भने त्यो सम्भव छैन। गैर आवासीय नेपाली नागरिकता बनाउने व्यक्तिले जुन जिल्लाबाट आफ्नो ओरिजिनल नागरिकता बनेको हो त्यो जिल्लामा स्वयं उपस्थित हुनुपर्नेछ। डिस्पाइट अफ तपाईँको जुन बसाइँ सराईको कागजपत्र भए पनि त्यसले काम गर्दैन। त्यसको अर्थ सपोज मानौ तपाईँ पर्वत जिल्लाबाट तपाईँको नागरिकता जारी भएको छ, अहिले काठमाडौँ आउनुभएको छ, बसाइँ सराईको कागज पनि छ भने त्यो अवस्थामा पनि तपाईँले काठमाडौँबाट गैर आवासीय नेपाली नागरिकता बनाउन मिल्दैन। त्यसको लागि तपाईँ पर्वतमा नै जानुपर्ने हुन्छ। यो चाहिँ मैले यसपटक काठमाडौँ जाँदाखेरि थाहा पाएको, जानेको र केही साथीहरूले आफ्नो एक्सपिरियन्स सेयर गरेको आधारमा यहाँहरूलाई जानकारी दिएँ। तर त्यो सँगसँगै नेपाल सरकारलाई यहाँबाट हाम्रो गम्भीर प्रश्न छ, यदि गैर आवासीय नेपाली नागरिकताको कुनै काम नै छैन भने, त्यसले केही कामै गर्दैन, कुनै अधिकार नै दिँदैन भने आखिर के का लागि तपाईँहरूले यो कागजको खोस्टो बनाइराख्नु भएको छ? कहिले दिने विदेशमा रहेका लाखौं लाख नेपालीहरूलाई अधिकार?